Happy New Year, बा।
Happy New Year, Sarah.
2025.
2025.
बुढो भयो है?
हो नि, म त बुढो भएको धेरै भइसक्यो। म त उहिले बुढो भइसक्यो जस्तो लाग्छ।
होइन, अहिले भर्खरै बुढो हुन थाले जस्तो रियलाइज भइरहेको जस्तो लाग्छ मलाई बाबालाई चाहिँ।
Answer would be yes and no, होइन? तर I feel the age is coming, but I always knew, मलाई पहिल्यै थाहा थियो कि
Age will come.
As आउँछ भनेर अन्दाज त थियो नि। लामाहरूको कृपाले गर्दाखेरि यो संसार अनित्य छ भनेर मैले जहिले पनि थाहा थियो। म एक दिन सम्झिन्छु कि यो कपन मोनास्ट्रीमा मेरो फोटो खिचिरहेको थियो।
कसले?
नरेन्द्र श्रेष्ठले, स्टिल फोटोग्राफर, होइन? अनि त्यो फोटोसुट थियो, अनि त्यसपछि गयो, अनि त्यहाँ छेउमा एउटा लामा हुनुहुन्थ्यो, उहाँले मलाई बोलाउनु भयो अनि भन्नुभयो कि ए विजय, तिमीलाई एउटा कुरा भन्न चाहन्छु म भने, तिमी आफ्नो फोटो हेरेर मख नपर्नु, यो सबै अस्थायी हो, तिम्रो कपाल आज जस्तो छ त्यस्तो रहने छैन, तिम्रो मुहार जस्तो छ त्यस्तो रहने छैन, तिम्रो मात्र होइन कसैको पनि रहने छैन। यो संसारमा कुनै पनि कुरा उस्तै कहिले पनि रहँदैन। So I feel very fortunate कि मेरो जिन्दगीमा यस्ता मान्छेहरू आए कि जसले मलाई हमेसा ग्राउन्डेड राखे। म चाहिँ अलिकति चटपट, अलि क्रेजी, एसेन्ट्रिक टाइपको भए तापनि केही कुराहरू चाहिँ मेरो टाउकोमा कहिले पनि चढेन। I was very fortunate. तैपनि now I feel that age is coming, किनभने पनि फ्याट जसरी म दौड्थेँ होइन,
बाख्राको पुच्छर जस्तो।
बाख्राको पुच्छर खाएको जस्तो त्यस्तो सक्दैन होइन। मनमा त अहिले पनि लाग्छ बाख्राको पुच्छर खाएकै जस्तो दौडौँ भनेर, बट I also realise कि त्यो सम्भव छैन।
हिँड्नुमा पनि त मजै छ नि, जहिले दौडेर पनि हुँदैन।
हो, पोजिटिभ नोटबाट हेर्ने हो भने त म यो उमेरमा पनि मजासँग हिँड्न सक्छु डाँडा काँडा होइन। त्यो चाहिँ नि राम्रो हो नि।
राम्रो हो नि।
Life is appreciating what you have. मसँग जे जति बाँकी छ त्यसमा रमाउन सक्नु। Life is appreciating what you have, Chokyi Nima रिम्पोछेले भन्नुभएको नि होइन, अहिले पनि हिँड्न सक्छ। So I feel good.
And I think कति वेजमा चाहिँ maybe you enjoy life more अहिले पहिला दौडिनुभन्दा।
हो, लाइफ चाहिँ यसको विभिन्न स्टेजेसहरू छ के। लाइफ भनेर एउटा सिङ्गल युनिडिमेन्सनल कुरा होइन के, यो चाहिँ स्टेज छ, यसको चरण चरण चरणहरू छन् के। केही कुराहरू पहिला राम्रो थियो, केही कुराहरू अहिले राम्रो लाग्छ मलाई। अहिले मलाई कोही मान्छेले तँ फेरि जवान हुन्छस् भनेर भन्यो भने म चाहिँ हुन्न नाइ भन्ने, यत्तिकै मलाई चान्स दिए पनि नहुने।
नाइ भन्ने,
किन भन्यो भने यो उमेरको आफ्नै मजा छ। फेरि मलाई एउटा यङ मान्छेलाई जस्तो, म यङ हुँदा जस्तो मेरो मनमा एउटा छटपटाहट थियो नि होइन, trying to prove myself, trying to impress others होइन, अथवा एउटा युथको पनि एक किसिमको सफरिङ छ नि।
छ।
सो नहुने, यसको प्लस माइनस दुइटै चिज छ। केही चिजहरू मैले अहिले I feel better, I feel I fit more in my body today than I ever felt in my life.
पहिला चाहिँ where were you in your mind?
होइन, I still अहिले पनि म माइन्डमा घुमि नै रहन्छु, तर म पहिलाको तुलनामा चाहिँ I feel more grounded. मलाई पहिलाको तुलनामा आजको दिनमा चाहिएको चिजहरू थोरै छ। म चाहिँ उमेर मात्रै थपिराखेको छैन, मनुष्यका रूपमा चाहिँ नि म विकसित हुँदैछु। I am growing. म मनुष्यका रूपमा चाहिँ नि आज जति जवान छु नि, त्यति कहिले पनि थिइनँ। I never felt, किनभने जवान को हो, बुढो को हो भन्ने चिज, this is very very a debatable question. It is misunderstood concept, होइन? मान्छेको तिनवटा एज छ भन्थ्यो मलाई एउटा मान्छेले, physical age, mental age, spiritual age, होइन? हामी चाहिँ उमेर अनुसार विकसित हुँदै गयौँ भने that's a good life. Of course I cannot run. That's sad part of it. But the brilliant part of it, the good part of it is that कि I don't feel like running. म दौड्न सक्दिनँ, त्यो साँचो हो, तर दौड्ने कुनै ममा चाहना पनि छैन, त्यो चाहिँ गजब कुरा हो फेरि।
Content. You are content.
म त्यस्तो साह्रो कन्टेन्ट भन्दा पनि I think
You are enjoying the stage.
I'm enjoying the state, more grounded than I was.
अरू क्रिएटिभिटीहरूमा चाहिँ कुन स्टेजमा छौ?
ए, क्रिएटिभिटीको हकमा चाहिँ म प्रोभाब्ली पोटेन्सियली मैले गर्न सकुला नसकुला बेग्लै कुरा हो, पोटेन्सियली चाहिँ म सबैभन्दा ब्रिलियन्ट स्टेजमा छु। पोटेन्सियली फेरि होइन मैले, you understand?
Yeah.
अहिले जति म भरिएको थिएँ, अहिले जति म भरिएको कहिले पनि थिइनँ लाइफमा। As a creator I am full. तर मैले भरेको कुरालाई, आफ्नो भरेको हृदयलाई पोखाउन सक्छु कि सक्दिनँ, that is to be seen. Creativity त पोखाउनु हो नि, होइन? I love repeating that line, Gopal Yonjan, the great Gopal Yonjan, होइन? उहाँले मलाई दशकौँ पहिला भन्नुभएको हो, भरि छु साथी, भरि छु साथी, म त भरि नै भरि छु, बग्नै नपाई पो पोखरी सरी छु। विजय भाइ, बग्नुपर्छ है, बग्नुपर्छ। तालबाट नदी र नदीबाट समुद्र हुनुपर्छ। तालबाट नदी र नदीबाट समुद्र बन्नुपर्छ र त्यसका लागि बग्नुपर्छ भन्नुहुन्थ्यो, होइन? सो जीवनको यो मुकाममा यो एउटा सुन्दर बिसौनी हो। This is a beautiful stop that I am in the life. एक हिसाबले भन्ने हो भने अब म कामसाम केही नगर्ने हो भने चाहिँ यो खालि काल पर्खने समय हो, होइन? Just wait for the death. एउटा लाइन छ नि मैले कतै पढेको, जब महत्वाकांक्षा र जवानीको भेल बगिसक्छ, जब महत्वाकांक्षा र जवानीको भेल बगिसक्छ, जब मान्छे केही पाउने लोभ र गुमाउने भयबाट अलिकति भए पनि पर बस्न सक्छ, जीवनको त्यो गोधुली साँझ सायद जीवनको सबैभन्दा सुन्दर समय पनि हो फर अ क्रिएटर।
ओके।
गर्न सक्यो भने, गर्न सकेन भने चाहिँ त्यो काल पर्खेर बस्ने समय हो। म चाहिँ अहिले त्यो स्टेजमा छु। मेरो जीवनको यो स्टेजबारे एल्बर्ट आइन्स्टाइनले बेल्जियमकी महारानीलाई एउटा सुन्दर पत्र लेखेका छन्, कुनै अर्को दिन कुरा गरौँला। तर कुन स्टेजमा म छु भन्दाखेरि I feel कि I can still do. अनि
क्रिएटिभिटी फेरि यस्तो प्रोफेसन हो नि जुन टाइम बाउन्ड छैन नि। There is no retirement when you're a creative professional. जस्तो अब अरू प्रोफेसनमा 60 वर्ष, 65 वर्ष भएपछि you stop नि, किनकि त्यो it's a time bound thing.
यसरी भने पनि हुन्छ, यसलाई अर्को तरिकाबाट भने पनि हुन्छ। हामीहरू रिटायर हुँदैनौँ, हामीलाई दर्शकले, पाठकले रिटायर गरिदिन्छन् भने पनि हुन्छ।
That's different तर।
बट त्यसको अर्को हिसाब छ।
That's different.
दर्शक, पाठक, ए सारा, मेरो चाहिँ जिन्दगीको एउटा ब्युटिफुल एस्पेक्ट के छ भने मलाई कुनै पनि एउटा चिज देखायो भने मैले एकैचोटि त्यसको दुइटै कुना देख्छु। I have a beautiful ability. I'm grateful to God, to my gurus, my lamas for giving me that ability. मलाई कुनै पनि चिजको एउटा पाटो मात्रै म कहिले पनि हेर्दिनँ। आज जुन मुकाममा छु, पहिला यङ हुँदाखेरि देख्थ्यो होला, आज चाहिँ मैले I can see things, जीवनलाई त्यसको म बहुआयामिकतामा, मल्टिडिमेन्सनालिटीमा हेर्छु अथवा हेर्ने कोसिस गर्छु। त्यस कारणले गर्दाखेरि अघिको भनौँ, एउटा हिसाबबाट भनियो भने चाहिँ नि हामी कहिले पनि रिटायर हुँदैनौँ, हामीलाई दर्शकले, पाठकले रिटायर गरिदिन्छन्, होइन? त्यो रिटायरमेन्ट हुनलाई फेरि 60 वर्ष नाग्नु पर्दैन। 20 वर्षको यङ्स्टर्स टेलिभिजनमा आउने अथवा अखबारमा लेख्ने अथवा चाहिँ रेडियोमा कराउने अथवा पडकास्टर, होइन? You might just retire very early also, होइन? एउटा स्कुल त्यो छ, जब तपाईँ आफ्नो जीवनलाई दर्शकको, पाठकको ब्यारोमिटरबाट हेर्दै हुनुहुन्छ। अर्को स्कुल छ, त्योभन्दा गहिरो स्कुल छ, जहाँबाट म मूलत आउँछु। क्रिएटिभिटीमा किन छौ भनेर सोध्यो भने म चाहिँ क्रिएटिभिटीमा स्वान्त सुखायको निम्ति छु। स्वान्त सुखाय, I love this word. स्व प्लस सुख, होइन? आफ्नो अन्तर्मनको आनन्दको निम्ति छु, for the joy of my inner self छु। त्यस कारणले गर्दाखेरि मसँग पाठक भए पनि नभए पनि, होइन,
त्यही त।
मलाई कसैले पढे पनि, मलाई कसैले नपढे पनि
बग्छु।
म बगिरहेको छु। अथवा एउटा अर्को गीत छ नि, होइन, मेरो गीत कसैले सुनोस् या नसुनोस्, म उभिएको धुलोले सुनोस्, म माथिको आकाशले सुनोस्। नगेन थापाजीको शब्द हो क्यारे, त्यस्तो लाग्छ मलाई, नारायण गोपालले गाएको। सो अहिले मैले मेरो मनमा त्यो स्ट्रगल पनि छ अहिले कि क्रिएटिभिटीमा अब के गर्ने। एउटा कुरा चाहिँ मैले सेयर गर्न चाहन्छु सारासँग कि अब मलाई लाग्छ कि म फिक्सनतिर मुभ गर्नुपर्छ। अहिलेसम्म त मैले नन फिक्सन वर्क्सहरू मात्रै गरेको छु, जर्नलिजम भयो, होइन, चाहिँ डकुमेन्ट्रिजहरू बनाएको होला, अथवा मैले दुईवटा नन फिक्सन किताब लेखेँ होला, खुसी र सम्बन्धहरू, होइन। फिक्सनतिर लागौँ भन्ने चाहिँ मेरो चाहना छ र म लागि पनि रहेको छु। मैले अलिअलि काम पनि गरिरहेको छु त्यसमा। र म एउटा मुभीको स्क्रिप्ट लेखिरहेको छु। त्यो म त्यता जान चाहन्छु अब, सिनेमाको स्क्रिप्टतिर, उपन्यासतिर, स्टोरीतिर।
किन त्यो चाहिँ?
त्यो चाहिँ कस्तो भने सर, मलाई अब जे भन्नु छ, जे कुरा मलाई सेयर गर्नु छ, मलाई लाग्छ कि म नन फिक्सन, गैर आख्यान भन्दा फिक्सन, आख्यानबाट भन्यो भने त्यो सजिलो हुन्छ। I will feel more comfortable now expressing myself by fiction. अब मलाई जे भन्नु छ त्यो मैले गैर आख्यान माध्यमबाट भन्नुभन्दा आख्यान प्रयोग गरेँ भने सजिलो हुन्छ जस्तो लाग्छ मलाई। किनभने मुख्य कुरा चाहिँ भन्नु हो कि। यो बाँकी सबै चिज चाहिँ यो टुल्सहरू मात्रै हो। कविता, कथा, गद्य, पद्य, cinema, radio, film, television, digital mediums, यो they are just tools, you know. मुख्य कुरा चाहिँ भन्नु हो, आफूसँग भएको कथा भन्नु हो, आफूसँग लागेको फिलिङ्सहरू सेयर गर्नु हो जस्तो लाग्छ मलाई चाहिँ। So I feel फिक्सनमा फेरि मेरो एउटा ग्राउन्ड चौडा हुन्छ मसँग एकदमै, म एउटा ठुलो मैदानमा खेल्न सक्छु होइन। मलाई यो ग्राउन्ड अब सानो लाग्न थालिरहेछ यो नन फिक्सनको ग्राउन्ड। अनि फेरि म अब अलिकति बुढो भएकोले यताउति दौडधुप गरेर नन फिक्सन रिसर्च गर्नुभन्दा कोठामा बसेर मैले कथाहरू लेखेँ भने म अल्छी मान्छे भएकोले प्रोभाब्ली त्यो पनि होला। अथवा यो एक्जिस्टेन्सको जो विराटता छ, I am so fascinated by the infinite size of existence. पहिला चाहिँ म सबै चिज गर्न सक्छु जस्तो लाग्थ्यो, अब त्यो लाग्न छोड्यो मलाई।
कहिलेदेखि लाग्न छोड्यो?
हो, यो बुढो हुन थालेदेखि। मलाई चाहिँ नि होइन, यो मलाई बुढो हुनुभन्दा अगाडि पनि लाग्न थालिरहेको थियो कि म चाहिँ आफ्नो उमेरभन्दा चाँडै बुढो भएँ जस्तो लाग्छ मलाई कहिलेकाहीँ होइन, because I saw so much होइन। I'm in communication since ever. मैले अखबारमा काम गर्दाखेरि जहाँबाट मैले आफ्नो करियर सुरु गरेँ पञ्चायत व्यवस्थाको दौरानमा, मेजर अपोजिसन डेली थियो, साप्ताहिक मञ्च, साप्ताहिक विमर्श, अन्डर ग्रेट एडिटर पदम ठकुराठी, जसले आफ्नो टाउकोमा गोली खानुभयो पत्रकारिताको निम्ति। र I had great colleagues like Harihar Birai, Kishore Nepal, Keshav Raj Pranali पनि मेरो एडिटर हुनुहुन्थ्यो। So many, so many big names. Doctor Dhruv Chandra Gautam column लेख्नुहुन्थ्यो, Shashi Shah. I was very lucky, very lucky. त्यसको अफिस यहाँभन्दा धेरै टाढा थिएन। यहाँ जहाँ हामी यो रेकर्ड गरिरहेछौँ यहाँबाट मेरो विचारमा म तिमीलाई अहिले देखाउँला पनि, यहाँबाट करिब फटाफट हिँड्ने हो भने 5 मिनट पनि लाग्दैन, जहाँ हामीले पहिलो मेरो त्यो अखबारमा साप्ताहिक मञ्चमा हामीले करियर सुरु गऱ्यौँ।
ओके।
त्यो बेलामा चाहिँ कस्तो थियो भने फलामको, फलाम पनि नमानौँ, टेक्निकल ल्याङ्ग्वेजमा लिड, सिसाको एउटा एउटा अक्षर टिप्थ्यो, हामीले हातले लेख्थ्यौँ अनि उनीहरूले एउटा एउटा अक्षर टिप्थ्यो, कम्पोजिटर भन्थ्यो। सो the process was कि जर्नलिस्टहरूले हातले लेख्ने, कम्पोजिटरले त्यसलाई एउटा एउटा अक्षरले टिप्ने, विजय भनेर एउटा एउटा अक्षर हुन्थ्यो, त्यो बक्सा हुन्थ्यो सबै अक्षरहरूको।
एउटा एउटा। मैले पुरानो मुभिजमा देखाएको छु।
पुरानो मुभी, तिमीहरूले चाहिँ कुरा मुभीमा देखेको छ, त्यो कुरा मैले भोगेर आएको। त्यसपछि हामीले अलिकति माथिल्लो लेभलको प्रेस देख्यौँ, यो Vijay printing press, not far from here again. त्यो चाहिँ यो 5 मिनट्समा चाहिँ हाम्रो अफिस थियो। त्यसपछि हामीले अर्को प्रेस देख्यौँ जसले चाहिँ अक्षरहरू हातले टिप्नु पर्दैन थियो, टाइप हान्यो भने त्यो अक्षर आफै एटोमेटिकली भित्तामा आउँथ्यो। हामी छक्क पऱ्यो, वाह, हातले अक्षर टिप्नु पर्दैन भनेर। कार्टुनहरू बनाउनु पऱ्यो भने बालाजुमा गएर बनाउनु पर्ने, त्यसको ब्लक बनाउनु पर्ने, हो ब्लक। त्यसपछि मैले अफसेट प्रेसहरू देखेँ। I was shocked, I was surprised, I was mesmerized कि अफसेट प्रेस तपाईँ फटाफट छापिरहेछ त्यसले। त्यसपछि मैले कम्प्युटरहरू प्रयोग भएको देखेँ, म झन् छक्क परेँ। मैले टेलिभिजनमा युमेटिक लो ब्यान्ड क्यामेराबाट करियर सुरु गरेँ। U-matic low band, U-matic high band, Betacam, Betacam SP, त्यसपछि डिजिटल्स, त्यसपछि अहिले त यो चिप भएको क्यामेराहरू। I feel very very old पनि होइन, I feel ancient, के पौराणिक कालको मान्छे जस्तो। Old would be a soft word for me होइन, एन्सेन्ट भन न, एउटा प्राचीन युगको मान्छे जस्तो लाग्छ। तर म आफूलाई भाग्यशाली ठान्छु कि त्यो युगबाट आएर यो युगमा जब हामी यति सानो स्टुडियोमा काम गरिरहेछौँ, I am working with the friends here, यिनीहरू जन्मेको पनि थिएन। तिमी जन्मेको थियौ? तिमी कति सालमा जन्मेको?
2059.
2059, 2059 सालमा। ए, तिम्रो नाम के?
प्रवेश।
प्रवेश। I'm very lucky to work with you, Pravesh. तिम्रो? 42. 2042 सालमा, 42 सालमा चाहिँ नि, ए तिमी चाहिँ, मैले टेलिभिजन जोइन गरेको 43 सालमा, 43-44 सालतिर। ए तिमी 1 वर्षको हुँदाखेरि म टेलिभिजनमा काम गर्दै थिएँ। नाम के अरे? कुमार। मेरो नामहरू एकदम बिर्सने बानी छ, मलाई क्षमा गर्नु होला। ठिक छ। कुमार जब 42मा जन्मेको, म 43तिर त्यो टेलिभिजनमा आएको होइन, स्क्रिनमा। So
Ancient.
Ancient, I feel पौराणिक भन्छ नि, पौराणिक कालको महसुस गर्छु। तर एउटा अर्थमा चाहिँ म आफूलाई भाग्यशाली के भन्ठान्छु भने कि मैले चिजहरूलाई त्यसको धेरै आयामहरूबाट हेर्न सक्छु। म चिजहरूलाई लिनियर वेबाट मात्रै हेर्दिनँ। त्यसको एउटा कारण चाहिँ मेरो लामो टाइम स्प्यान पनि हो कि तपाईँले लामो टाइम स्प्यानमा त धेरै चिज देख्नुहुन्छ नि। अनि मलाई फ्याट्ट कुनै पनि कुरामा कहिलेकाहीँ अफ the कफ प्रतिक्रिया दिइ नै हाल्यो भने पनि, मेरो पर्सनल बिहेभियरमा मैले नी जर्क रियाक्सन कहिलेकाहीँ दिइहाल्यो भने पनि मेरो प्रोफेसनल करियरमा चाहिँ म एकदम कन्सिस्टेन्ट र स्थिर छु, किनभने यो लामो टाइम स्प्यानमा भयो नि, होइन? नारायण गोपालको गीत छ नि, जीवनलाई चारैतिरबाट हेरे, आगोमाथि पनि मैले नाची हेरेँ भनेर। सो कहिले चाहिँ एकदम त्यस्तो बुढोभन्दा पनि अझ बुढो, ancient is the right word होइन, पौराणिक कालको जस्तो लाग्छ आफूलाई।
बाबाको जेनेरेसनले चाहिँ एउटा युनिक कुरा चाहिँ टेक्नोलोजीको यस्तो ऱ्यापिड डेभलपमेन्ट देख्यो नि आफ्नो लाइफमा। पहिला सेट कत्रो हुन्थ्यो, लाइक यतिवटा गर्नलाई I think एकदम धेरैजना मान्छे चाहिन्थ्यो नि, होइन? त्यो सबै त्यति डेभलपमेन्ट अरू कुनै जेनेरेसनले देखाएको छैन क्या। टेक्नोलोजीमा एक्सपोनेन्सियली ग्रो गर्यो नि, त्यो कारणले पनि you can see from a lot of different perspectives.
Yeah, of course. जस्तो यो अहिले हामी गर्दैछौँ।
एक्ज्याक्टली।
यहाँ जम्मा हामीहरू प्रवेश र कुमार जम्मा दुईजना छन्। टेक्निकल उसबाट हामी दुईजना गरेर जम्मा चारजना छौँ होइन?
त्यही त।
यो नेपाल टेलिभिजनको पहिलो स्टुडियो जो सिंहदरबारमाथि थियो अथवा चाहिँ त्यसपछिको नयाँ स्टुडियो जो अलिकति तलपट्टि थियो, त्यो त अनथिङ्केबल ठुल्ठुलो स्टुडियोजहरू थियो। यति त त्यसको एउटा कुना हुन्थ्यो। टेलिभिजनको क्यामेराहरू ठुलो, त्यसको टेपहरू ठुलो, होइन?
त्यही त।
अनथिङ्केबल, यति धेरै मान्छेहरू चाहिन्थ्यो त्यो गर्नलाई, यो त सोच्नै नसक्ने। एमसिआर चाहिने, यहाँ त एमसिआर सेमसिआर भन्ने पनि केही पनि छैन यो।
त्यही त।
यही प्रवेश नै एमसिआर हो, यही क्यामेराम्यान हो, यही साउन्डम्यान हो, होइन? यो कुमार नै सब थोक हो, यहाँ वान म्यान चलाइरहेको छ यो। अमेजिङ। त्यो त मलाई लाग्दैन कि त्यत्रो धेरै चेन्ज आजको दिनमा बाँचिराखेको कुनै मान्छेले देखेको
अरू कोहीले देखाएको छैन। अहिले त हामी पनि अहिले स्टुडियोमै छ, तर if we wanted एउटा फोनमै पनि खिच्न सक्छ नि आजकल त मान्छेहरूले। घरैमा राखेर टक सो गर्न सक्छ नि।
सक्थ्यो होला।
होइन?
हो, अनि यहाँ लगातार खिचिराखे पनि हुन्छ। जस्तो यहाँ ढोकामा सानो भएको हुनाले त्यो ऊ गरिरहेछ, त्यो नक गरिरहेछ, होइन? एकछिनको लागि साउन्ड कुमार एकचोटि हेरेर भनिदिनुहोस् न, होइन? त्यो
यो एडिट गर्नु
अहिले एडिट गर्दैनौँ अहिले हामीले।
यो पहिलाको जमानामा भएको भए पुरा it would be ruined,
यो त यो त सम्भव नै थिएन। हो, दुईटा चिजमा टेक्नोलोजीमा चेन्जेसहरू त आयो, होइन? टेक्नोलोजीको साथै यो अडियो भिजुअल मिडियमलाई हेर्ने नजरियामा पनि चेन्ज आइसक्यो। हाम्रो पालामा चाहिँ एकदम फर्मल थियो television. Okay, you have to be uptight, एकदम फर्मल। अहिलेको जस्तो यहाँनिर बदरेसन आयो नि एकछिनको लागि, यो कुमारले गएर ढोका खोलिदियो, सिद्धियो। हामीले त्यो चिज हामीले काट्दा पनि काट्दैनौँ, होइन? देखाइरहेको छौँ, किनभने पनि क्याजुअलिटी आइसक्यो।
एउटा अनौपचारिकता आइसक्यो होइन कन्टेन्टहरूमा यस विषयमा।
अलिक मोर अथेन्टिक पनि हो नि त्यो, like in a way it's not just less formal, more authentic, more real पनि हो नि त्यो।
रियल चाहिँ के हो के होइन, it's a very complex subject होइन, but still it's more authentic right now.
It's more authentic नि।
सारा हामीले पोहोर साल यहीँ एउटा पोडकास्ट गरेका थियौँ होइन, तिमीलाई याद छ नि होइन?
याद छ। किन एयर नगरे?
त्यो अहिलेसम्म एयर गरेको छैन, त्यसमा पनि हामीले यो सब्जेक्ट कुरा गरेका छौँ डिटेलमा। I'm sorry, त्यो एयर गरेको छैन, तर अब एयर गराउन मिलाएर त्यसमा दुईवटा जोडेर त्यो पोडकास्टमा पनि हामीले कुरा गरेको थियौँ यसको विषयमा। त्यो अब हेर्ने।
हुन्छ, हेरौँ न त।
Let's have a look.